नेपालगञ्ज टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। बाँकेको नेपालगञ्जमा विगत लामो समयदेखि बन्द अवस्थामा रहेको ट्राफिक लाइट पुनः सञ्चालनमा आएको छ। करिब 6-7 महिनासम्म बन्द रहेको उक्त ट्राफिक लाइट सञ्चालनमा ल्याइएको हो। नेपालगञ्जको राजा चोक, पुष्पलाल चोक, धम्बोझी चोक, बीपी चोक, गणेशमान चोकमा लाइट जडान गरे तापनि पूर्ण रूपमा सञ्चालनमा आएको थिएन। नेपालगञ्जमा हालसम्म 5 स्थानमा ट्राफिक लाइट जडान गरिएको छ। नेपालगञ्जका अन्य चोकमा जडान गरिएको ट्राफिक लाइट पनि केही दिनमै सञ्चालनमा आउनेछ। नेपालगञ्जमा ट्राफिक व्यवस्थापन सुधार गर्ने उद्देश्यले मुख्य चोकहरूमा ट्राफिक लाइट जडान गरिएको छ। ट्राफिक लाइटको निर्माण तथा ठेकेदार company Vision Engineering Construction, Division Engineering Solution काठमाडौँले नेपालगञ्जमा ट्राफिक लाइट जडान कार्य गरेको हो। 2079 पुस महिनामा 1 करोड 59 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। थप न्युजका लागि नेपालगञ्ज टेलिभिजन लाइक, सेयर र सब्स्क्राइब गर्दै गर्नुहोला।